जीवनमा असम्भव केही छैन। जब बिउजनु हुन्छ तब उज्यालो हुन्छ। यदि तपाईलाई आफैले धेरै नराम्रो कार्य गरे जस्तो लाग्छ, अब यसलाई सुधार्ने केही विकल्प छैन जस्तो लाग्छ, यसो हो भने यो गौतम बुद्धको कहानी तपाईलाई अवश्य काम लाग्नेछ। एक दिन बुद्ध भिक्षा माग्न गाउँ पस्छन्। जब गाउँ पुग्छन् र देख्छन् पुरै गाउँ सुनसान हुन्छ। टाढा टाढासम्म पनि कोही मानिस देखिँदैन थियो। भिक्षु पहिलो घरमा जान्छन् र भिक्षा माग्छन्, तर भित्रबाट कोही पनि निस्कँदैन। फेरि बुद्ध अर्को ढोकामा पुग्छन्, त्यहाँ पनि ढोका खुल्दैन। यसरी गर्दा गर्दै गर्दा गर्दै अचानक एक घरको ढोका खुल्छ र भित्रबाट एक मानिस निस्केर बुद्धको हात समातेर छिटो छिटो भित्र तान्दै लिएर जान्छ र भन्दछ, क्षमा दिनुहोस् बुद्ध, तपाईँ यस समय बाहिर जान मिल्दैन। बुद्ध अचम्मित पर्छन् र सोध्छन्, किन म बाहिर जान मिल्दैन भनेर। एक राक्षसलाई श्रावस्तीको सिमानामा देखेको कारणले मनुष्यहरू त्यस दानवले खान्छ भनेर बाहिर निस्केका थिएनन्। सबै गाउँलेहरू आफ्नो घरको झाल ढोका बन्द गरी बसेका थिए। बुद्ध सोध्छन्, को हो त्यो राक्षस, किन त्योसँग यति डराउँछन्? के त्यो राक्षस धनको लालचमा यसो गर्दैछ? ऊ व्यक्ति भन्छ, होइन, उसलाई धनको कुनै लालच छैन। ऊ जब मानिसलाई काट्छ उसको माला बनाएर घाँटीमा लगाउँछ। यसो पनि सुनिएको छ, जब उसको मालामा 100वटा औँला पुग्छ उसको विनाशको शक्ति अझै बढेर जान्छ। बुद्ध भन्छन्, धन्यवाद, जे तपाईँले मलाई बताउनुभयो म एकदमै आभारी छु। ऊ व्यक्ति भन्छ, कृपा गरेर बाहिर नजानुहोस्, त्यसैले तपाईँलाई नै मार्न सक्छ। बुद्ध भन्छन्, भयसँग म आफ्नो बाटो छोड्दिनँ। मलाई भिक्षा मागेको देख्दा जन जनमा राक्षसप्रतिको भय कम हुनेछ। फेरि पुनः व्यक्ति सम्झाउँदै भन्छन्, नजानुहोस्, त्यो भयानक छ, डरलाग्दो छ भनेर। बुद्ध भन्छन्, त्यो भयानक होइन, दुखी छ। मलाई ऊ भएको ठाउँमा जानु छ, किनकि उसलाई मेरो आवश्यकता छ। यति भनेर बुद्ध त्यहाँबाट जान्छन्। केही हिँडेपछि बुद्ध वनभित्र छिर्छन् र वनको सुनसान सन्नाटा छाएको ठाउँमा पुग्छन्। कहीँ कतै पशु पन्छी पनि देखिँदैन। आफ्नो बाटोमा हिँडिरहन्छन्। तब अचानक बुद्धको अगाडि त्यो राक्षस आउँछ। उसको अनुहार धेरै नै डरलाग्दो देखिन्छ। जो कोही पनि उसको अनुहार देखेर डराउने खालको हुन्छ। उसको घाँटीमा मानिसको हातको औँलाहरूको माला लगाएको, हात रगतले लतपतिएको हुन्छ। उसको भयानक रूप देख्दा साधारण मानिस त डरले मृत्यु नै हुन्छ, तर बुद्धलाई भने यसको कुनै असर पर्दैन। बुद्ध मुस्कुराउँदै उसलाई हेर्दै त्यहाँबाट जान खोज्छन्। बुद्धले यसो गरेको देखेर ऊ अचम्ममा पर्छ। ऊ मनमनै सोच्न थाल्छ र भन्न थाल्छ, मलाई देखेर हरेक मानिस भाग्छन् कि डराउँछन् कि आफ्नो जीवनको भिख माग्छन्, तर यो भिक्षुले किन यस्तो गरेन बुझ्न सक्दैन। त्यसैले बुद्धलाई कराउँदै, ए भिक्षु पख। तर बुद्ध भने नसुने झैँ गरी अगाडि बढिरहन्छन्। उसले फेरि क्रोधित हुँदै बुद्धलाई बोलाउँछ। यो पल्ट पनि बुद्धले केही नसुनिकन हिँडे झैँ गर्छन्। त्यो राक्षस क्रोधित भएर फेरि ठुलो स्वरले कराउँछ। तब बुद्ध रोकिन्छन्। राक्षस छेउमा आएर भन्छ, त किन यत्रो बोलाउँदा नरोकिएको भिक्षु? बुद्ध हाँस्दै भन्छन्, म त धेरै पहिले रोकिएको थिएँ। यो कुरा उसलाई अचम्म लाग्छ। यो कुरालाई गहन रूपमा उसले बुझ्न सक्दैन। तर मैले बोलाउँदा किन तिमीले मेरो बेवास्ता गर्यौ? बुद्ध भन्छन्, तिमी क्रोधमा भएर ध्यान दिएनौ। यति सुनेपछि राक्षसले बुद्ध आफूसित नडराएको कुरामा प्रष्ट हुन्छन्। बुद्धलाई डर देखाउँदै, हे साधु, तँलाई डर लाग्दैन कि क्या हो? मसँग थोरै पनि डर त तमा छैन। राक्षस बुद्धलाई डराउने निकै प्रयास गर्छ, सफल हुन सक्दैन र फेरि भन्छ, म आधी मानव हो, त मदेखि डराउनु पर्छ। तर बुद्ध हाँस्दै, तिमी आधा मानव होइन, मानव हो। बुद्धको यो कुरा उसको मनमा पर्न जान्छ। पहिलो पटक उसलाई कसैले मानव भनेको छ।
यो कुरालाई मनमा राख्दै सोध्छ, ए साधु, किन मैले बोलाउँदा पहिल्यै रोकिएको थिएँ भनेर भनेको? बुद्ध भन्छन्, मैले पहिल्यै यस्तो गर्न छोडिसकेँ जुन कार्यले सबै व्यक्तिलाई असर पर्छ। यहाँ सबै बाँच्न चाहन्छन्, बस तिमी करुणाले देख्ने प्रयास गर। बुद्धको यो शब्द फेरि उसको मनमा पर्छ। फेरि उसको कुरालाई नजरअन्दाज गर्दै बुद्धको घाँटीमा आफ्नो तरबार राख्छ र भन्छ, मानवमा न त प्रेम छ न त करुणा, सिर्फ छल र कपट छ। त्यसैले सबैलाई हत्या गर्छु, कसैलाई पनि छोड्दिन। यसो भनेपछि बुद्ध फेरि भन्छन्, तिमीलाई मानिसले धेरै दुःख दिएका छन्। मनुष्य अज्ञानको कारणले नै यस्तो गर्छ। ईर्ष्या, द्वेष, मोह, माया यो सबै अज्ञानका सन्तान हो। परन्तु जसमा दया, करुणा, सद्भाव र ज्ञानको उदय हुन्छ ऊ मनुष्य हो। बुद्ध भन्नुहुन्छ, यो संसारमा दुष्ट र पापी छन् भने दयावान धार्मिक पनि छन्। बस तिमी आफ्नो आँखाले त्यो बाँधिएको तिम्रो आँखाको पट्टी फुकाएर हेर्ने प्रयास गर, जसले तिमीलाई नराम्रो मात्र देखाउँछ। तेस्रो पटक बुद्धको कुरा सुनेपछि ऊ आफैसँगको संयम हट्दछ र ऊ बुझ्न सक्दैन र आज ऊ आफैलाई कमजोर महसुस गर्छ र ऊ हिम्मत धेरै जुटाएर क्रोधित हुन खोज्छ तर सक्दैन। तर नाटक गर्दै भन्छ, त अरू व्यक्ति जस्तो किन छैनस्? बुद्ध भन्नुहुन्छ, म हरेक व्यक्ति जस्तै हुँ, बस जागृत हुँ र यही सिद्ध गर्दैछु। हरेक व्यक्तिमा जाग्ने क्षमता हुन्छ। मेरो मार्ग क्रूरतालाई दयामा परिवर्तन गर्नु हो। तिमी अन्जानमा घृणाको बाटोमा छौ, बस यही क्षण रोक। अब तिमीभित्र पनि एक क्षमता छ कि तिमी दया र करुणाको बाटोमा चल्न सक्छौ। यति सुनेपछि उसको हातबाट तरबार जमिनमा खस्छ। उसको आँखाबाट आँसु आउन थाल्छ। भला कोही कहिलेसम्म बुद्धलाई देख्दैनन्। ऊ रुँदै सोध्छ, के बुद्ध भनेको तपाईँ नै हो जो मानिसलाई मुक्तिको मार्गमा हिँड्न सिकाउँछ? बुद्ध भन्छन्, हो, म त्यही हो। तिमीलाई पनि मुक्तिको मार्गमा लिएर जान चाहन्छु। ऊ भन्छ, तर म धेरै पर आइसकेँ, मैले धेरै हत्या पाप गरेको छु। म चाहेर पनि फेरि फर्कन सक्दिनँ। अब म फर्किन असम्भव छ। यो कुरा सुनेपछि बुद्ध फेरि भन्छन्, असम्भव केही छैन यहाँ। जब बिउजन्छौ तब उज्यालो हुन्छ। तिमीमा त्यो चेतना छ जो तिमीले अहिलेसम्म गरेको छौ त्यो खराब हो भनेर। यसको अर्थ तिमी जान्दछौ के सही हो र के गलत हो भनेर। जुन दिन तिमी राम्रो कर्म गर्न सुरु गर्छौ त्यो दिनदेखि तिम्रो नयाँ जीवन सुरु हुन्छ। फेरि ऊ भन्छ, म जति नै राम्रो कर्म गरे पनि मलाई अरूले त्यही दृष्टिले देख्नेछन्, मलाई चैनले बाँच्न दिँदैन। बुद्ध भन्छन्, तिमीले यो मार्ग छोड्यौ भने म मार्ग देखाउँछु, तिम्रो संरक्षण गर्छु र तिमीलाई अरूको घृणाबाट बचाउँछु। पहिलेको कदम तिमीले नै उठाउनुपर्छ। ऊ सोध्छ, के यो कुरा हुन्छ त? बुद्ध भन्छन्, अवश्य हुन्छ। तिमीमा असामान्य बुद्धि छ, तिमी परम सत्यको बाटोमा धेरै अगाडि जान्छौ। ऊ रुँदै बुद्धको चरणमा पर्छ र भन्छ, म तपाईँलाई वचन दिन्छु, म सबै नराम्रो कर्म गर्न छोडिदिन्छु र तपाईँको पछि करुणाको बाटोमा हिँड्छु। कृपा गरेर मलाई आफ्नो शिष्य बनाउनुहोस्। बुद्ध भन्छन्, म कसैलाई शिष्य बनाउँदिनँ, परन्तु सबै व्यक्ति स्वयं मसँग जोडिन्छन्। यो कहानीले हामीलाई यो सिक मिल्छ कि हामी सोध्छौँ कि हामीले धेरै गल्ती गर्यौँ, अब यो सुधार्न कुनै विकल्प छैन। यसमा गौतम बुद्ध भन्छन्, जब मन लाग्छ तब आफूलाई फेर्न सकिन्छ। यसको लागि एक सही विचार मनमा ल्याउनुपर्छ या एक सही विचार मनमा जन्माउनुपर्छ। यही विचार तपाईँको रूपान्तरणको कारण बन्दछ। के तपाईँ पहिलो कदम उठाउन तयार हुनुहुन्छ? यो कहानी कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हस्त, धन्यवाद। हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिनुहोला। जय नेपाल।